आउँछ जस्तो देखियो। तपाईँलाई चाहिँ भन्यो भने अब यो टेरर गरे जस्तो हुन्छ तपाईँको मिडिया मार्फत, नत्र चाहिँ के हो भने 50,000 मेट्रिक टन आउँदाखेरि त सर्टेज भयो। अब यो अहिलेसम्म तपाईँको 33,000 मात्रै पुगिरहेको छ, 33-34 हजारको बिचमा छ हिजोसम्मको डाटामा। भनेपछि त 40,000 पनि यो मेट्रिक टन पनि यो महिना पुग्ला जस्तो देखिँदैन।
यो महिना आउँदैन।
त्यो 40,000ले त झन् कहाँबाट पुग्नु, झन् गाह्रो हुने देखियो। 7.1 चाहिँ नि टुङ्गिन्छ कि 14.2मा पुरै सिलिन्डरमा जान्छ कि भने त्यो पनि अवस्था होला जस्तो लाग्दैन। एकातर्फ यो देखिरहेछ, अर्कोतर्फ चाहिँ नि के हो भने यो ल्याउनका लागि पनि जो नेपाल सरकारले पहल गर्नु पर्थ्यो त्यो पहल पनि त्यति राम्रो गरे देखिँदैन कि। त्यो ल्याउनका लागि कसैले त इन्डियन ओइल कर्पोरेसनसँग माग्ने हो, हामीले त्यहाँबाट किन्ने गरेको हो।
भनेपछि इन्डियन आयल कर्पोरेसनसँग यति बेला समन्वय चाहिँ जति रूपमा हुनुपर्ने हो त्यो हुन सकेको छैन।
त्यति भएको जस्तो लाग्दैन मलाई। नेपाल आयल निगम कर्पोरेसनले इन्डियन आयल कर्पोरेसनसित चाहिने कुरा गरेर उसैले हो म्यानेज गर्ने। हाम्रो डाइरेक्ट इन्डियन ओइल कर्पोरेसनसित हुँदैन, हामीले नेपाल आयल कर्पोरेसनसित, नेपाल आयल निगमसित मात्रै हो कुरा गर्ने, उसैले हो त्यहाँको त्यो व्यवस्था मिलाउने।
हजुर।
ऊ आफू नै ल्याउन या कुरा गर्ने सक्ने किन नसके हो त्यो थाहा छैन। हामी बेला बेलामा आयल निगममा गएर भनिरहेको हुन्छौँ, ऊ चाहिँ नि बरु उद्योगीहरूका यो गाडी लोड गराएको थियो त्यो।